गंगाधर गौतमज्यू, यहाँलाई स्वागत छ मिनट खबरमा।
धन्यवाद, नमस्कार।
सर्वप्रथम त अक्टोबर 17 देखि 20 सम्म 11औं महाधिवेशन हुँदैछ एनआरएनएको। यसमा तपाईँ पहिला महासचिवमा लड्छु भन्दै हुनुहुन्थ्यो, अहिले आएर उपाध्यक्षको उम्मेदवारी दिँदै हुनुहुन्छ, के कुरा नमिलेको हो?
गैर आवासीय नेपाली सङ्घको 11औं महाधिवेशन अक्टोबर 17-20 को लागि मैले सङ्घलाई थप व्यवस्थित गर्ने उद्देश्यले आफ्नो इच्छा महासचिव पदमा दाबी गरेको थिएँ। तथापि गैर आवासीय नेपाली सङ्घलाई अहिले बृहत एकता र लोकतान्त्रिकरण गर्नका लागि सम्पूर्ण लोकतन्त्रवादीहरूको बिचमा बृहत एकता गरेर टिम निर्माण गरेर अगाडि बढ्नुपर्ने अवस्था आएको हुँदा र महेश श्रेष्ठले नेतृत्व गरेको टिममा हामीहरूले समावेशी र सबैको सम्मान हुने अवस्था सिर्जना गर्नका लागि मैले अर्का प्रत्याशी बुद्धिसागर सुवेदीजी, जो अमेरिकाबाट हुनुहुन्छ मेरा मित्र, उहाँलाई समर्थन गरेर मैले आफू चाहिँ उपाध्यक्ष पदमा चाहिँ जाने चाहिँ निर्णय गरेको छु।
त्यस्तै तपाईँले सङ्घ संस्थालाई शुद्धिकरण अनि महिला, युवा र दोस्रो पुस्ताका नेपाली र श्रमिक मैत्री एनआरएनए निर्माण गर्छु भन्नुभएको छ। खासमा यो के हो?
यो खासमा के हो भने यो गैर आवासीय नेपाली सङ्घ अहिले पनि पुरानै परिस्थितिबाट एक अभियानको रूपमा गुज्रेको छ। यो संस्थालाई थप लोकतान्त्रिकरण गर्नुपर्ने, यसमा पारदर्शिताको आवश्यकता छ र अहिले नेपालबाट विदेशिँदै गएका हामी जस्ता नेपालीहरू मात्र नभएर हाम्रा सन्तानहरू जो दोस्रो पुस्ताका नेपालीहरू छन् र महिला दिदीबहिनीहरू छन्, उनीहरूको सक्रिय सहभागिता गैर आवासीय नेपाली सङ्घमा छैन। अहिले पनि हामी 11औं महाधिवेशनमा काठमाडौँमा आइरहेका छौँ। मलाई लाग्छ हामीहरूले विधानले व्यवस्था गरेका महिलाका जति पदहरू छन् ती पदहरूमा उम्मेदवारी दिने पर्याप्त महिलाहरू पनि सक्रिय रूपमा नआउने अवस्था छ। यसको कारण के हो? यसको कारण भनेको के हो भने हामी नयाँ पुस्ता र महिलाहरूलाई आकर्षित गर्न सकेनौँ। र अर्कोतर्फ श्रमजीवी एनआरएन भनेको के हो, मैले यो कुरा किन जोड्न खोजिरहेको छु भने सन् 2003 देखि स्थापना भएको यो गैर आवासीय नेपाली सङ्घलाई संसारभरका नेपालीहरूले हेर्दा र बुझ्दा यो संस्था कहीँ कतै एक निश्चित एलिट वर्गको संस्था हो कि, एउटा धनाढ्य वर्गहरूको हो कि, व्यापारीहरूको हो कि भन्ने खाले कुराहरू पनि उठेको हुँदा हामी जस्तो नेपाली डायस्पोरामै बसेर आफूले पनि श्रम गरेर श्रम मार्फत पनि नेपाल र नेपालीसँग जोडिन सकिन्छ। किनकि मान्छेहरूको अहिले लगाव के छ भने जसरी पनि पैसा कमाउनु पर्ने, जस्तो नेपालको राजनीतिले पनि अहिले के सिकाएको छ भने व्यक्ति धनी हुनै पर्ने, राज्य गरिब भए पनि केही छैन, व्यक्ति धनी हुनुपर्ने, नेताहरू धनी हुनुपर्ने, त्यो प्रवृत्ति आइरहेको छ भने त्यसै गैर आवासीय नेपाली सङ्घमा पनि एउटा के भने परिस्थिति सिर्जना हुँदै गएको छ भने जो व्यक्तिसँग अथाह सम्पत्ति छैन, जो व्यक्तिले चाहिँ अथाह अर्थ उपार्जन गरेको छैन, त्यो व्यक्ति यो अभियानमा रहने हो कि होइन भन्ने कुराको परिस्थिति सिर्जना गर्दै गएको छ। त्यसको अन्त्य गर्नको लागि मैले र यसलाई श्रमिक मैत्री र यो पटक पनि वास्तवमा नै गैर आवासीय नेपाली सङ्घले ती 80 लाख नेपालीहरूमा 75% भन्दा बढी श्रमिकहरू छन्, ती श्रमिकहरूको हकहितको लागि चाहिँ एजेन्डा बनाएर अगाडि जाने भन्ने उद्देश्य छ।
जस्तो अहिले तपाईँ वर्तमान सचिव पनि हुनुहुन्छ एनआरएनएको, अहिले गैर आवासीय नेपाली नागरिकता प्राप्तिको लडाइँमा तपाईँको कस्तो भूमिका रह्यो र आगामी दिनमा यस लडाइँमा कस्तो रहनेछ?
गैर आवासीय नेपाली नागरिकताको विषयमा हामी स्थापना कालदेखि एकपटकको नेपाली सधैँको नेपाली भन्ने हाम्रो प्रमुख उद्देश्य लिएर अगाडि बढ्यौँ। तथापि पछिल्लो चरणमा नेपाल सरकारसँग संविधानले लिपिबद्ध गरेको गैर आवासीय नेपालीहरूले प्राप्त गर्ने सामाजिक, आर्थिक र सांस्कृतिक अधिकारसहितको जुन एउटा नागरिकताको विषयमा अहिले नेपाल सरकारले प्रतिनिधि सभा र उपल्लो सदनबाट पारित गरेर अहिले कानुन बनिरहेको छ। यसमा गैर आवासीय नेपाली सङ्घका वर्तमान अध्यक्ष कुल आचार्यजीको नेतृत्वमा अत्यन्तै महत्त्वपूर्ण कामहरू भए र जसले गर्दा यो अवस्थामा आइपुग्यो। तर मेरो आफ्नो विचारमा यो हाम्रो आंशिक उपलब्धि हो, यो हाम्रो पूर्ण उपलब्धि होइन। हामी गैर आवासीय नेपाली होइनौँ, वास्तवमा हामी नेपाली हौँ। विदेशमा बस्दै गर्दा हामी पर्मानेन्ट रेसिडेन्स लिएर बस्ने नेपालीहरूको नेपालप्रतिको माया र नेपाली मन र माटोसँग जोडिएको हाम्रो सम्बन्धलाई हाम्रो वंशजको नागरिकता।
नागरिकताको निरन्तरता र हाम्रो भावी पुस्तालाई पनि नेपालसँग जोड्नको लागि वंशजको नागरिकताको ग्यारेन्टी गर्नुपर्छ। त्यसको लागि मैले के भन्ने गरेको छु भने गैर आवासीय नेपाली सङ्घलाई सामाजिक मात्रै होइन, राजनीतिक रूपमा पनि एउटा चाहिँ प्लेटफर्म सिर्जना गरेर नेपालको सरकार, नेपालका राजनीतिक दल, नेपालको नागरिक समाजसँग उच्च राजनीतिक संवाद मार्फत राष्ट्रिय सहमति कायम गरेर नेपालको संविधान नै परिवर्तन गरेर विदेशमा रहेका नेपालीहरूको नेपाली नागरिकताको ग्यारेन्टी गर्ने र ती नेपालीहरूले नेपालको एक मुठी माटो पनि बेचेर विदेशमा लाने वातावरण नबनोस्, हरेक नेपाली आफ्नो देश फर्किने वातावरण बनोस् भन्ने लडाइँमा चाहिँ मैले भूमिका निर्वाह गर्ने योजना बनाएको छु।
अर्को एउटा हजुरको मुख्य एजेन्डा छ, विश्वभरिका नेपाली डायस्पोराका आम एनआरएनएलाई यस सङ्घमा समाहित गरेर सङ्घको मोडल परिवर्तन गर्ने भन्दै हुनुहुन्छ, त्यो बारेमा बताइदिनुहुन्छ?
यो मोडल परिवर्तन भन्नाले के भने मैले अहिले के भनेको छु भने मोडल मात्रै होइन, गैर आवासीय नेपाली सङ्घको विधानलाई पुनर्लेखन गर्नुपर्ने आवश्यकता छ।
हजुर।
हामी 10औँ वर्षमा अघिल्लो पटक गैर आवासीय नेपाली सङ्घको विधानलाई संशोधन गऱ्यौँ। विधानमा केही प्रगतिशील कुराहरू हामीले ल्यायौँ, तर यो विधान अहिले पनि प्रतिगामी भन्नाले अग्रगामी विधान छैन। हामी यो विधानमा के छ भने डेलिगेट प्रणाली छ एउटा, र अर्को छ हिजो काम गरेका आधारमा डेलिगेट बन्ने र नयाँ साथीहरूले अवसर कम पाउने परिस्थिति छ। तसर्थ संसारभरबाट बनेका सबै गैर आवासीय नेपालीका पञ्जीकृत सदस्यहरूलाई केन्द्रीय महाधिवेशनको नेतृत्व चयन गर्ने अधिकारको सुनिश्चितता गर्ने, त्यसको लागि कम्तीमा पनि अधिवेशन आयोजनाको वर्षभन्दा 6 महिना पहिला पञ्जीकृत सदस्यता लिएका व्यक्तिहरूलाई स्वतः महाधिवेशन प्रतिनिधिको व्यवस्था गर्ने र यदि हामी गैर आवासीय नेपाललाई अझ सबैको साझा बनाउने हो भने यसको शुल्क छ, यसलाई निःशुल्क सदस्यता, फ्री मेम्बरसिप र सबै मतदाता सबै सदस्यले चाहिँ मताधिकार प्रयोग गरेर केन्द्रीय नेतृत्व चुन्ने व्यवस्था गर्न सक्यौँ भने मात्रै यसले चाहिँ एउटा आम गैर आवासीय नेपाली सङ्घको नेपाली चाहिँ नेपालीहरूको बिचमा पुग्न सक्छ। अन्य अवस्थामा जस्तो म तपाईँलाई उदाहरण दिन चाहन्छु, अहिले हामीसँग 1 लाखभन्दा बढी सदस्यहरू छन्, तर हामीसँग अहिले 4200 मात्रै डेलिगेटहरू छ। त्यो 4200 डेलिगेटले प्रतिनिधित्व त गर्छ, तर के हुन्छ भने कतिपय ठाउँमा चाहिँ हाम्रो यो लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हो, कमजोर पक्ष पनि हो। कहिलेकाहीँ अत्यन्तै राम्रा मान्छेहरू पनि लोकतन्त्रमा पराजित हुन्छन्, राष्ट्रिय समन्वय परिषदमै त्यहीँबाट चाहिँ माथि आउन सक्छन्। तसर्थ सबलाई खुल्ला रूपमा आम गैर आवासीय नेपालीहरूलाई एउटा चाहिँ ढोका खुल्ला गरेर तपाईँहरू यसको मेम्बर बन्नुहोस्, मेम्बर बन्नकै लागि तपाईँहरूलाई चाहिँ पैसा लाग्दैन, निःशुल्क मेम्बर बन्नुहोस् र केन्द्रीय नेतृत्व चुन्नुहोस् भनेर त्यो केन्द्रीय नेतृत्वको निर्वाचन पनि हाम्रो 86वटा राष्ट्रमा चाहिँ एनसिसी छ भने सक्रिय एनसिसीहरू हाम्रो चाहिँ 52वटा देशमा छ। एकैपटक राष्ट्रिय समन्वय परिषदको निर्वाचन र अन्तर्राष्ट्रिय समन्वय परिषदको निर्वाचन एउटै विधि एउटै कार्यविधिमा गएर अगाडि बढाउन सक्यौँ भने गैर आवासीय नेपाली सङ्घले चाहिँ नयाँ आयाम ल्याउन सक्छ भन्ने मलाई लाग्छ।
अन्त्यमा आज तपाईँ एनआरएनएको केन्द्रीय उपाध्यक्ष उम्मेदवारी दिँदै हुनुहुन्छ, तपाईँले उम्मेदवारी दिँदै गर्दा कस्तो एनआरएनए होस् भन्ने चाहेर उम्मेदवारी दिनु लाग्नु भएको छ
म आज गैर आवासीय नेपाली सङ्घको 11औँ
र अन्त्यमा मतदातालाई के भन्न चाहनुहुन्छ?
महाधिवेशनको लागि अहिले हामी 10 बजे चाहिँ हामी जम्मा भएर 11 बजे सामूहिक रूपमा हाम्रो उम्मेदवारी दर्ता गर्ने कार्यतालिका हामी तय गरेका छौँ। र यस अवसरमा म के भन्न चाहन्छु भने गैर आवासीय नेपाली सङ्घ हिजो सोचे जस्तै र हिजोका दिनको जस्तै विभाजित होइन, एकीकृत एनआरएन, सबैले विश्वास गर्न सक्ने एनआरएन र हामी सबैले नेपालबाट केही लिने होइन, मातृभूमिलाई केही दिने एनआरएन निर्माणको लागि हामी उम्मेदवारी दिन गइरहेका छौँ। र यस अवसरमा संसारभरबाट जो महाधिवेशन प्रतिनिधि बन्नुभएको छ, जो काठमाडौँमा आइसक्नु भएको छ, जो प्रतिनिधि बिना पनि यो अधिवेशनको सफलताको लागि काठमाडौँ आउनुभएको छ, तपाईँहरू सबैलाई म यहाँ काठमाडौँमा हार्दिक स्वागत गर्न पनि चाहन्छु। म आयोजक समितिको एउटा चाहिँ सदस्यको हैसियतले, वर्तमान सचिवको हैसियतले पनि यो 17 देखि 20 सम्म हुने महाधिवेशनमा यहाँको होटल सोल्टीमा तपाईँहरूलाई म निमन्त्रणा गर्न चाहन्छु। जो साथीहरू विशेष कारणले, विविध कारणले चाहिँ आफ्नो देशमा हुनुहुन्छ, तपाईँहरू चाहिँ 19 तारिक गैर आवासीय नेपाली सङ्घको 11औँ महाधिवेशनको लागि नयाँ नेतृत्व चयनको लागि चाहिँ निर्वाचन हुँदैछ। तपाईँहरू आफ्नो घरमै बसेर निर्धक्क तपाईँले आफ्ना र हाम्रा भनेर होइन, राम्रा जसले यो संस्थालाई चाहिँ दूरगामी रूपमा एउटा नयाँ भिजनसहित नयाँ चाहिँ मिसनमा काम गर्न सक्ने र यो संस्थालाई थप लोकतान्त्रिकरण गर्नको लागि विधि र पद्धति भनेको के छ भने लोकतन्त्रमा मात्रै छ।
र अर्को कुरा सबैलाई समावेश गर्ने र समावेशी भनेको पनि लोकतन्त्रवादीले गर्न सक्छ। तसर्थ पनि म तपाईँहरूलाई आम मतदातालाई चाहिँ महेश श्रेष्ठले नेतृत्व गरेको टिमलाई र म उपाध्यक्ष पदमा चाहिँ उम्मेदवार दिएको छु। छजना उपाध्यक्षमा तपाईँहरूले मतदान गर्नुपर्ने हुनेछ, त्यो अनिवार्य व्यवस्था गरिएको छ भने त्यसमा चाहिँ एउटा गैर आवासीय नेपाली सङ्घको 18 वर्षदेखि मैले यो अभियानमा काम गरेको मेरो अनुभव, मेरो सिप, मेरो क्षमता र मेरो यो सङ्गठनप्रतिको चाहिँ मेरो एउटा कन्ट्रिब्युसनलाई चाहिँ मध्यनजर गरेर तपाईँहरूले चाहिँ सूक्ष्म अध्ययन गरेर मेरो बारेमा, मैले गरेका गतिविधिको बारेमा, मेरो सङ्गठनप्रतिको जिम्मेवारीको बारेमा र मैले हिजोका दिनमा खेलेको भूमिकाको आधारमा मलाई यो पदमा निर्वाचित गराउनको लागि मतदान गर्नुहुनेछ भन्ने कुरामा म पूर्ण विश्वस्त छु र पनि यहाँहरूको चाहिँ मत, मन, सहयोग र सद्भावको अपेक्षा गर्न चाहन्छु। धन्यवाद। जय नेपाल, जय एनआरएन।